ओके गाइज, फाइनली मैले यो चस्मा किनेँ है। ओन्ली 25 के होइन, 2500। भ्लग बनाउँदाखेरि यो चस्मा लाउँछ पदमले। Hello guys, welcome back to my new video है, एन्ड गुड मर्निङ सबैलाई है। आज मैले धेरै समयपछि भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ म विशेष पसलबाटै भ्लग स्टार्ट गरिरहेको छु, त्यही पनि बसिराखेको छु। भाइ छ यहाँनिर साइडमा। सो आज चाहिँ मेरो पदम भ्लगको युट्युबको चारवटा पिन चाहिँ हुलाकमा आयो कि छैन भनेर जान आँटेको। त्यो पिन चाहिँ आएको छैन है गाइज। मैले एप्लाई गरेको निकै महिना भइसक्यो, तर पनि त्यो आएको छैन। मैले दुईचोटि एप्लाई गरिसकेँ, अब फेरि एकचोटि एप्लाई गर्नुपर्नेछ। सो आज चाहिँ म हुलाक जान्छु, ताप्लेजुङको हुलाकमा। त्यहाँ आएको छ कि छैन त्यो लेटर आएको छ भने चट्ट ल्याउने हो, पिनलाई भेरिफाई गर्ने हो, एप्लाई गर्ने हो। सो अनि चाहिँ पदम भ्लग पनि फाइनल्ली है पुरै सबै मोनिटाइजको प्रक्रिया चाहिँ पुरा हुन्छ। सो आएको छ छैन, हामी जाने हो भाइलाई लिएर चट्टसँगले है। आज चाहिँ मैले अनिल सुनारको भ्लग हेर्दैछु ब्रोको है, चट्ट मोटिभेट हुनको लागि टुबी ग्यामरको है 5 तले घर चट्ट फिनिसिङ हुँदै रहेछ। सो त्यो भ्लग हेरियो, त्यही हो गाइज है। अब हामी बाहिर जान्छौँ। मैले चाहिँ खाना खाएको छुइनँ, अहिले चाहिँ ठ्याक्कै 11 बजेर 24 मिनट गइसकेको छ। Let's see guys है। म पछाडि पछाडि छु बजारमा है। यस्तो घाम लागेको छैन, अगाडि गाडीले हामीलाई डिस्टर्ब गरिरहेछ। छिरिङ ब्रो यहाँ, एलबी ब्रो के गर्दैछ है। हुलाक हामी पुगिहाल्छौँ, थोरै समयमा पुगिहाल्छौँ, एकैछिनमा पुगिहाल्छौँ। ओ लिम्बू केटा, ओहो नमस्ते सर, नमस्ते सर।
के हो लिम्बूले लिम्बू भनिदिने? के हो कार्यक्रम हेरेको?
अँ घन्टी हल्लाउने हो अब,
कार्यक्रम हिँडेको नि।
हल्ला हल्ला भाइ, तर बढी
घन्टी
ताप्लेजुङमा घन्टी हल्लाउने हो।
बढी नहल्लाउ।
हजुर, घन्टी हल्लाउने हो। जाउँ आइज लाले, घन्टी हल्लाउनु जाँदैनस्?
घन्टी त मन्दिरमा मात्रै हल्लाउने होइन र यहाँ।
बजारमा पनि घन्टी हल्लिनु आँट्यो अरे नि त सर। भाग्यमान सर, घन्टी हल्लाउनु जाउँ न। होइन, पार्टी परिवेश नै गर्नुपर्छ भन्ने छैन नि त।
त्यस्तो काम गर्दैन अहिले।
होइन नि, परिवेश नै गर्नुपर्छ भन्ने छैन। एकछिन गएर सुनौँ न कुरा।
ठिकै छ, अहिले भरे आउनु म आउँदैन।
आउनु आउनु न, हेट आउनु न सर, हेट। कहिलेकाहीँ त भाइहरूको कुरा सुनौँ न।
भाइहरूको कुरा आइ एकछिन सुन्ने बेला भन्ने
जाउँ आइज, घन्टी हल्लाउनु उहाँ हलमा।
हलमा हो।
जाउँ, let's go. So है, एलबी ब्रोको पसलमा
के नलगान पुस पनि मैले अहिले।
फत्कु त हाल्यो त साँच्ची।
त्यही त पुछ न त्यसले खै।
सफा हुन्छ अब। के पुछ्नु?
उयो रुमाल तान्न खै।
अँ तान त।
सो हामी चाहिँ अब पार्टी परिवेशमा होइन के, हामी चाहिँ हुलाकमा हिँडेको। यहाँ हाम्रो सरहरूलाई गफ लगाइदिएको है। हामी त्यस्तो राजनीति गर्ने खालको मान्छे, राजनीति गर्ने खालको अनुहारै छैन है। सो त्यही भएर यो एलबी ब्रोले खत्तै बाइकमा के हाल्यो खै, पुस्ने ल्याएँ नि।
कोलिममा त्यो नगर,
अनि यो के गर्ने?
खै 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 देऊ न।
त्यो चलाउने
अनि पुस्दा हुँदैन?
हुँदैन, पुछ्ने होइन नि त।
अँ पुस्न अनि त्यो ए अघि पुसेछ त।
सेन्ट पाउँछ तिम्रो स्याम्पूभन्दा राम्रो सेन्ट आउँछ हानेको के
अँ ए दिउँसो यो पुस्दैछ कि। यो के अरे जोर्डन कि के अरे यो
कुन चाहिँ हो नि?
जोर्डनको ओरिजिनल सुज त 1,50,000-60,000 पर्दो रहेछ।
एसबी डङ्क डङ्क
यो कति 1500 हो, 1500 2500 ल, 2500 3000 ल।
अँ
यो ओरिजिनल अनि 1,50,000 रुपियाँ पर्दो रहेछ। यो प्रितेप जोशीको भ्लगमा देखेको कि मैले, फिलिपिन्स उनी पाउँदो रहेछ कि यसको ओरिजिनल। नेपालमा चाहिँ आउँदैन कि यो जोर्डनको।
किन आउँदैन?
कुनै कहाँ छ यसको सोरुम माकुरी?
के त
जाउँ।
ल हामी जाने हो फाइनली है। हामी चाहिँ अब यो हुलाक जाने बाटो हामी ओह्रालोतिर मोडियौँ। अब यहाँदेखि अलिकति घुमेर उँधोपट्टि छिर्नुपर्छ, ऊ तल हो है। त्यहाँनिर हाम्रो लेटर आएको छ कि छैन।
त्यहाँ पुगेपछि मात्र हामीलाई थाहा हुन्छ। धेरै समय लाग्दो रहेछ।
यही हो गाडी सिकाउने उयो हो।
यहाँ गाडी सिकाउँछ, सानो छ ठाउँ
त्यही त, त्यो गाडी त्यही सिक्नुपर्ने हो।
हो।
महिनामा 20,000 तिरेर 1 घन्टा।
तिर्नुपर्छ नि भाइ यार, तिमीले पो बाइक एकैचोटि किन्यौ र सिक्यौ त, हामीले त तिरेर सिकेको। अगाडि 2500 रुपियाँको चाहिँ मैले सिकेँ हो, 2500 रुपियाँ तिर्दै घन्टा घन्टामा तिर्दै। अनि अब हाम्रो लेटर यो दुर्गम जिल्ला नै भन्छ ताप्लेजुङमा, सो त्यही भएर पनि हाम्रो भन्ने बित्तिकै लेटर आउँदैन कि। होइन होइन, नो नो नो, तेर्सो तेर्सो हुलाक दामी छ है। यहाँनिर थोरै थोरै यहाँनिर यो चाहिँ हावाको वेगहरू नाप्ने ठाउँ होला सायद, मलाई थाहा छैन है, त्यो मैले भनेको अनुमान गरेर भनेको मात्रै हो।
कुन चाहिँ?
हुलाक यही हो। उयो उता हेर्दाखेरि बारीमा माटोमा लम्मै हाल्छ है।
ए
हो, यहीँ बिसाउँदा हुन्छ, यो छेउमा बिसाउँदा। ल
तल जाँदा
हामी चाहिँ फाइनल्ली है पुग्यौँ। मेरो खुट्टा है अस्ति म कति बिहिबार फ्राइडेको भ्लगमा होइन,
पर जान्छ, बारी बारी जान्छ।
जाँदैन यहीँ राख, फ्राइडेको भ्लगमा चाहिँ मेरो खुट्टा यस्तो दुखिरहेको थियो होइन, मेरो खुट्टा त्यो मर्किएको फेरि त्यो के भन्छ बल्झेको भने मैले, तर होइन रहेछ, मलाई चाहिँ युरिक एसिड भएको रहेछ। त्यही भएर अहिले पुरै बार्नु परिरहेछ। जिन्दगीमा यो उमेरमा युरिक एसिड भएर रोग लागेर मान्छे जान आँट्यो। हुलाक यही हो, हुलाकमा जाने हो, अब लेटर खोज्ने हो, पाउँछ पाउँदैन। गाउँ गाउँ टाइपको छ। भाइले त्यहाँ बाइक व्यवस्था गर्दैछ, बजार चाहिँ मासतिर पर्छ। खुट्टा अहिले पनि लगभग लगभग 100%मा 80% चाहिँ निको भयो, त्योभन्दा अरू चाहिँ बाँकी नै छ। खानालाई बारिरहेको छु, औषधि खाँदैछु। मैले यहाँ गोजीमै बोकेर हिँड्छु यो औषधि है, 3टा छ यो औषधि खानुपर्ने हो। मैले लगभग लगभग 20 दिनसम्म मैले औषधि खानुपर्छ। सबैभन्दा पहिला चाहिँ मुख बार्नुपर्ने रहेछ टन्नै। ओके, हामी यहाँ जान्छौँ। अब हाम्रो लेटर आएको छैन रहेछ आज पनि, अस्ति पनि आएँ, आज पनि आएँ, 2 महिना भइसक्यो, 2-3 महिना भइसक्यो। अब फेरि एकचोटि एप्लाई गर्ने हो, अनि चाहिँ डाइरेक्ट जिमेलबाट एप्लाई गरिदिने। मलाई थाहा छ त्यो अप्सन कसरी गर्नुपर्ने हो, सो मैले त्यो तरिकाबाटै गर्ने हो। कहाँनिर लिम्बूको बिहे हुँदैछ जस्तो छ त, दामी देखिन्छ यहाँदेखि बजार। ओहो हो, नाइस देखिन्छ है, नाइस। अहिले हाम्रो फोटोसुट भयो, यो माथिको यो एरिया निकालियो होइन, हाम्रो त्यो चाहिँ थम्बनेलमा बस्छ। अब भाइ हो ड्राइभर भाइ हो, म चाहिँ पछाडि बस्ने हो। हाम्रो लेटर नआएपछि हामी जाने हो अब, किन भन्दा यो ओभर त्यो फ्लाइटमा आउनुपर्ने रहेछ, आउँदो रहेछ लेटरहरू। ताप्लेजुङमा फ्लाइट प्लेन नआएको निकै दिन भइसक्यो, सो त्यही भएर पनि हुनसक्छ। अब फेरि एकचोटि हाम्रो रिसेन्ड गर्ने हो, पिन नम्बर चाहिँ फेरि रिएप्लाई गर्ने हो। अनि चाहिँ लगभग मेरो 3 चोटि हुन्छ, 3 चोटि भएपछि हामीले जिमेलबाटै पनि हामीले एप्लाई गर्न सकिन्छ। सो त्यो अप्सन चाहिँ 3 चोटि एप्लाई गरिसकेपछि मात्र दिन्छ। सो अब मैले जाने हो, एप्लाई गर्ने हो, अनि बास त्यही हो।
कस्तो खालको
भित्री बजार ताप्लेजुङको दामी छ, बस्नुको लागि सुनसान आनन्द आउने ठाउँ हो कि यो ठाउँहरू भनेको चाहिँ, गाडीको गड्याङ र गुडुङ केही नआउने ठाउँ हो। मै बहिनी कति धेरै हाँस्दै बोलेको हो फोनमा
मुस्कान छोडिदिँदैछ त तपाईँलाई यार।
गर्दै हाँस्दैछ।
त्यही त, तपाईँलाई मुस्कान छोडिदिँदैछ भए।
कस्तो डेन्जर उकालो छ बे यहाँ त, गर्दै फोनमा बोलिरहेछ। ओ my God, तान्छ यार माकुरे अपाचीले। बजार निस्क्यो। ओके, बेलुका भइसक्यो है, पसललाई पनि बन्द गरियो। अब म चाहिँ परतिर हेलो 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 परतिर चट्टसँगले पुष्पाञ्जलीमा चिया अनि चाहिँ डुनट खानलाई जाँदैछु। दिनेश भाइलाई लिएर जान्छु। पसललाई बन्द गरियो। थोरै भोक लागिराखेको छ, खाजासाजा केही खाइएन आज, त्यही भएर भोक लागिरहेछ। हुन त अब खाना खाने बेला भइसक्यो, तर पनि अब एकचोटि हावा बाहिरको खाने हो, मस्तसँगले जाने हो, त्यही भयो है। मैले एउटा कालो चस्मा किन्नुपर्ने हुन्छ, दामी खालको। यो लेडिज हो कि जेन्ट्स हो?
जेन्ट्स नै।
दामी देख्छ कि क्या हो?
दामी देख्दैन भने
सुहाएन होइन भाइ?
फोन खोइ।
सुहायो ए यो
सही रहेको छ। आइफोन छोडे ल्याउँ।
अरे किन छोडेको?
होइन, अलिक एक्स्ट्रा खालको चस्मा,
यो लाउनु, यो नलाउनु,
त्यो नलाउने। उ त्यो डल्लो डल्लो ल्याउ त।
यो
हो त्यो चस्मा हेर्ने हो। यस्तो चाहिँ ल्याउनु पर्यो नि त। होइन यो पनि भएन, दामी निकाल नि दामी। चस्मा गाइज, चस्मा कस्तो भयो कस्तो? ओहो हो, this is चस्मा। ओ टक्क टक्क र टक। आमा फाइनली गाइज है
चस्मा लिएको होइन।
चस्मा अलिक ठुलो भएन। अच्छा ओके गाइज, फाइनली मैले यो चस्मा किनेँ है। अच्छा ओन्ली 25 के होइन 2500। दुइटा आयो एउटा,
होस् होस्।
दुइटै लानु ल। अब यसलाई पुस्ने हो गाइज है टक्कसँगले। अब भ्लग बनाउँदाखेरि यो चस्मा लाउँछ पदमले। अब हामी पुष्पाञ्जली बेकरीमा जाने हो। Let's see guys, हामी चाहिँ पुष्पाञ्जलीमा गएको थियौँ, त्यहाँनिर चाहिँ पाइएन है, दुध चिया पाइएन, दुध चिया।
यहाँ अनि डाटै आउन छोडेछ।
सो यो डोनट लिएर आएको, हामी तिन भाइ छौँ।
3G कति आउँछ त?
अब यी चस्मा चाहिँ लगाइहाल्यो। अब यहाँनिर चियासँग चट्टसँगले यो खानुपर्ने हुन्छ। अरे हो कहाँ गएको? खै आउन। दामी देखिन्छ कि क्या? ओहो दामी देखिँदो रहेछ। ल जे होस् मजा आयो चस्मा किन्दाखेरि। भाइले सौजन्य गरेको, पैसा मैले दिएर। हो आजको। ओके गाइज, फाइनली रुमतिर आइसकेँ म चाहिँ। आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि पदम भ्लगमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लगलाई यहाँ व्यवस्था गर्छु। अर्को भ्लगमा फेरि भेट्नुपर्ने हुन्छ। हवस् त, bye and see you again next video.